पटक सुनामी आउनेवाला छ, घन्टीको नाममा सुनामी आउनेवाला छ भनेर धेरै मान्छेहरूले भनिरहेछन्। त्यस्तै छ, सुनामी आउनेवाला छ यो पटकको चुनावमा?
यसपालि जो माहौल देखिएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्हमा चाहिँ लोभ लाग्दो माहौल छ, लोभ लाग्दो नै छ। हेर्नुहोस्, सबैतिरको वातावरण बुझ्दाखेरि चाहिँ माहौल चाहिँ ज्यादै लोभ लाग्दो छ घन्टीको। तर पुरानो पार्टीभित्र पनि केही नेताहरू चाहिँ फेरि जिताएरै पठाउनु पर्ने त्यो बाध्यता पनि नेपाली जनतालाई छ। किन भन्दा हामीले नयाँ मध्येका सबै राम्रा अनि पुराना चाहिँ सबै नराम्रा भन्नु पनि त्यो अतिवाद हुन्छ। हेर्नुहोस्, नयाँ सबै राम्रा पनि छैनन्, पुराना सबै नराम्रा पनि होइनन् के। नयाँ पनि केही चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरू चाहिँ उनीहरू बढारिन्छन् जस्तो लाग्छ मलाई, केही चाहिँ होइन, जसको बढारिनु पर्छ पनि।
बढाइदिनु पर्छ पनि भन्ने होला तपाईँ।
किन भन्दा केहीको चाहिँ त्यो राजनीति चेतना, राजनीति ब्याकग्राउन्ड केही पनि छैन के, होइन। त्यो हुँदाखेरि अब चाहिँ 165 हो प्रत्यक्षमै, होइन। अब केही बढारिएर नै चाहिँ तपाईँको चाहिँ अलिक घटेर साइजमा आउँछ। त्यो हुँदाखेरि पुरानाका पनि राम्राहरू जबरजस्त निर्वाचित भएर आउँछन्। जनताले त्यो किसिमको आफ्नो जनमतको मतदानको प्रयोग चाहिँ त्यो गर्छन्, विवेक त्यहाँ प्रयोग गर्छन् जस्तो मलाई लाग्छ। अनि नयाँ भित्रका पनि तिम्रो अहिले बेला भएको छैन है एउटा निर्वाचन कुरा, पहिला राजनीतिमा खारियो भन्ने केही चाहिँ उम्मेदवारहरूलाई उनीहरूले यसपालि चाहिँ तपाईँको ट्राई अगेन भनिदिन्छन्। हेर्नुहोस्, म त्यो देख्छु। त्यो हुँदाखेरि चाहिँ माहौल चाहिँ समग्रमा लोभ लाग्दो माहौल त घन्टीकै छ, रासोपाकै छ, तपाईँ हामीले देखेकै छौँ।
जस्तो
फेरि अब हामीले एकपक्षीय ढङ्गले पनि अब अहिले विश्लेषण गर्ने ठाउँमा हामी छैनौँ, किन भन्दा निर्वाचन आचार संहिता छ, होइन। हामीले अहिले जनताले जे भन्छन् त्यही कुरा जस्ताको तस्तै भनिदिनुपर्छ, तटस्थ भएर, होइन।
हो हो हो।
किनभने जति भन्नु थियो हामीले हिजोको दिनमा भन्यौँ, जति बेला निर्वाचन आचार संहिता थिएन, होइन। अब निर्वाचन आचार संहिता भइसके पछाडि कमसेकम अब हामी पनि चाहिँ तपाईँको एक पाखै भएर बोल्न चाहिँ मिल्दैन। हेर्नुहोस्, हाम्रो सदाशयता रहन्छ, होइन, नेपाली जनताले बुझिहालेका छन्, होइन, हाम्रो सदाशयता कता छ भन्ने कुरा। अथवा चाहिँ अहिले पनि मैले भनिरहेको छु नि, पुराना भित्रका पनि ती क्रिम मान्छेहरू, होइन, हिरा मान्छेहरू जो छ, जसको उपस्थिति सङ्घीय संसदमा हुँदाखेरि सङ्घीय संसद टल्किन्छ, हिरा टल्काए जस्तो, उनीहरूलाई नेपाली जनताले जिताएर पठाउँछन्। यति भनिसके पछाडि पुराना भित्रका नि को को हो भन्ने कुरा बुझि नै सके नेपाली जनताले, होइन। नयाँ भित्रका पनि जसलाई ट्राई अगेन भन्नुपर्ने छ, उनीहरू पनि को को हुन् भन्ने कुरा नेपाली जनताले बुझिसके। अब यसको रिजल्ट त तपाईँलाई भने जस्तै 2 हप्ताभन्दा अलिकति मात्रै बढी बाँकी छ, अब 3 हप्ताको बिचमा त रिजल्ट नै आइसक्छ।
जस्तो हेमन्तजी, लहर घन्टीको पक्षमा लहर भनेर भनियो, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति हुनुहुन्छ रवि लामिछानेजी, वरिष्ठ नेताजी बालेन शाहजी हुनुहुन्छ भावी प्रधानमन्त्रीको उम्मेदवार। पार्टी सभापतिलाई हिजो मात्रै हो क्यारे फैसला आएको, यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ फिर्ता लिन मिल्दैन, यसलाई एडिट गर्न मिल्दैन भनेर अदालतले प्रष्ट रूपमा भनेको छ। अर्को अब भावी प्रधानमन्त्री भनेर भनिएको व्यक्ति आजको दिनसम्म प्रेसको फेस नगर्ने, जनताका जवाफको प्रश्नको उत्तर नगर्ने, त्यस्तो पार्टी र त्यस्ता उम्मेदवार, भावी प्रधानमन्त्रीका उम्मेदवारको पक्षमा जनलहर आउनुपर्ने कारण के छ हेमन्तजी? जनताको यो मनोदशा कुन खालको मनोदशा हो? हामी के भुङ्ग्रोबाट तावाबाट भुङ्ग्रोमा जाँदैछौँ हेमन्तजी?
अहिले यस्तो छ, होइन, यसमा के छ भने तपाईँले प्रश्न जो उठाउनुभयो त्यो जायज हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सन्दर्भमा सरकारले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा महान्यायाधिवक्ताको कार्यालय मार्फत फिर्ता लिने निर्णय गर्यो। अब त्यस पछाडि त्यो अदालतमा पत्रचार भयो। अदालतले के भन्यो भन्दा सर्वोच्चको निर्णय नआइकन चाहिँ हामी यसलाई चाहिँ निर्णयार्थ पेस गर्दैनौँ भनिसके पछाडि उसले मात्र के गर्यो भन्दा सर्वोच्चको निर्णय कुर्यायो। हेर्नुहोस्, होइन, यो चाहिँ हामीले चाहिँ फिर्ता लिन मिल्दैन भने होइन, फेरि यो गलत भाष्य हो। फिर्ता लिन मिल्दैन भने होइन कि सर्वोच्चको निर्णय पछाडि मात्रै हामी चाहिँ यो विषयमा चाहिँ निर्णय लिन्छौँ भने हो। त्यस कारणले गर्दाखेरि यो एउटा पाटो भयो। रासोपाको सभापति स्वयंले सम्मानित अदालतले गरेको निर्णय म सहर्ष स्वीकार गर्छु भनिसके पछाडि अब यतातिर हामीले टाउको दुखाउनु पर्ने आवश्यकता भएन। अर्को रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको पात्र बालेन शाहको विषय।
हो।
अब उनले हिजोको दिनमा हामीले पनि प्रश्न उठाएको थियौँ, किन जनतामा जाँदैनन्, किन कालो चस्मा खोल्दैनन्, होइन, किन मिडिया फेस गर्दैनन्, किन घर दैलो गर्दैनन्, त्यो हामीले भनेका थियौँ। तर त्यस पछाडि अहिले अब भावी प्रधानमन्त्रीकै रूपमा चाहिँ उनलाई उभ्याइसके पछाडि तपाईँ हामीले देखिहाल्यौँ, एक चरण उनले रोड सो गरे। हेर्नुहोस् है, आम नेपाली जनतालाई भावी प्रधानमन्त्री फलानु हो भनेर उनले चिनाए, होइन। अब अहिले दोस्रो चरणमा उनी मतदातासँग चाहिँ भलाकुसारी गरिरहेछन्। तपाईँ हामीले हिजो मात्रै देख्यौँ, झापाका मतदातासँग उनले अहिले त घरैभित्र बसेर, होइन, चाहिँ कतिपय बिरामीलाई घरैभित्र गएर भेटेर, होइन, बाहिर चाहिँ तपाईँको कुर्सीमा बसेर, मुढामा बसेर, होइन, वृद्ध वृद्धा ज्येष्ठ नागरिकदेखि लिएर बालबच्चासँग चाहिँ अँगालो मालेर भलाकुसारी गरेर चाहिँ उनले कमसेकम चाहिँ हामीले जे अपेक्षा गरेका थियौँ नि, जनतासँग जोडिनुपर्छ, जनताको कुरा सुन्नुपर्छ, होइन, जनताको माग अथवा जनताको समस्या सुन्नुपर्छ, होइन, कमसेकम भावी प्रधानमन्त्री भनेर अगाडि सारेको चाहिँ पात्र 77 जिल्लामा पाइला टेक्नुपर्छ, 77 जिल्लाको समस्या बुझ्नुपर्छ जो हामीले भनेका थियौँ, त्यो उनले सुरुवात चाहिँ गरेका छन्। यो पछिल्लो समयमा जुन ढङ्गले उनले चाहिँ अलि चाहिँ त अलौकिक ढङ्गले उनको त्यो क्यारेक्टरभन्दा पनि बाहिरको हेर्नुहोस् चाहिँ तपाईँको उनले आफ्नो प्रस्तुति दिइरहेछन्। हिजो हामीले देख्यौँ उनी युवा माझ गएर क्यारम बोर्ड खेल्नेदेखि लिएर, हुन त अब झापामा झापा 5ले दुवैजना क्यारम बोर्डका चाहिँ चाहिँ तपाईँ स्मार्ट प्लेयर पारेछन् क्या। हेर्नुहोस्, केपी शर्मा ओलीले नि क्यारम बोर्ड हाले हामीले पटपट देखाएको थियौँ। हेर्नुहोस्, उनी पनि क्यारम बोर्ड खेल्न त माहिरै रहेछन्, होइन। यो चाहिँ हिजोका निर्वाचनहरू हामीले देखाएको थियौँ। अब अहिले बालेन शाहले पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ क्यारम बोर्ड चाहिँ तपाईँको गोटी हानेको त्यो हामीले देख्यौँ। त्यो भनेको खालि एउटा क्यारम बोर्डसँग मात्रै जोडेको होइन, उनी युवा माझ पनि गए, होइन, रिक्सा चालक अथवा चाहिँ ठेला चलाउनेहरूसँग हात मिलाइरहेछन्, होइन, जनताको कुरा सुनिरहेछन्। त्यस कारणले गर्दाखेरि आज त अझै चाहिँ चिया बगानमा चिया गोडिरहेका चिया मजदुरहरूसँग भलाकुसारी गरिरहेको देखिन्थ्यो। त्यो हुँदाखेरि चाहिँ उनले आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो व्यवहारमा, होइन, त्यो टोटल्ली चाहिँ तपाईँ परिवर्तन गरेको चाहिँ देखिन्छ, त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो चाहिँ पार्टी सभापतिमाथि मुद्दाको कुरा छ, अनि भावी प्रधानमन्त्री भनेको व्यक्ति चाहिँ उही एकजना चाहिँ आमाले अलि अगाडि भने जस्तो, होइन, बालेन शाह त भावी प्रधानमन्त्री भनेको हुम्म परेर बस्छ, होइन, तिनको त मैले दाँत पनि देखाएको छैन भन्दै हुनुहुन्थ्यो, अस्ति दाँत पनि देखाइदियो। हेर्नुहोस्, एकजना चाहिँ बच्चीले दाँत देखाउनु त तपाईँको भनिसके पछाडि उनले दाँत पनि चाहिँ त देखाइदिए भनेको यो सामान्य कुरा चाहिँ तपाईँको भए पनि
है, बालेन शाहको सन्दर्भमा चाहिँ तपाईँ आफैलाई व्यक्तिगत रूपमा पनि यति जति तपाईँले भन्नुभयो र जति बालेन शाहले गर्नुभयो, क्यारम बोर्ड खेल्नुभयो, चिया बगानमा जानुभयो, केही मान्छेहरूको कुराकानी गरेको सुनिरहेछौँ, देखिरहेछौँ, यति पर्याप्त छ भन्ने हो?
होइन, यो पर्याप्त छैन, पर्याप्त छैन। तर टिममा अरू पनि छन् नि त, जस्तै उनले सुकुम्बासीको समस्या त्यहाँ बुझे, होइन, काठमाडौँको सुकुम्बासीको समस्या र झापाको सुकुम्बासीको समस्या पृथक हो। काठमाडौँमा चाहिँ सुकुम्बासी होइन, हुकुमबासीले जग्गा हडपेको हो, होइन। सुकुम्बासीको परिभाषा त कमसेकम देशैभरि कहीँ कतै पनि एक टुक्रा पनि जमिन नभएको अथवा न्यूनतम आय पनि नभएको, होइन, त्यो किसिमको चाहिँ व्यक्तिलाई चाहिँ सुकुम्बासीको दर्जा दिने हो। तर धादिङमा चाहिँ तपाईँको चाहिँ नुवाकोटमा, होइन, दैलेखमा अथवा ताप्लेजुङमा जग्गा छ तर काठमाडौँको खोला छेउमा आएर बस्छ भने त्यो सुकुम्बासी होइन, त्यो पनि उनले त्यहाँ प्रश्न पारेका छन्। किन त जनताले सोधेका छन् नि त, तपाईँलाई हामीले प्रधानमन्त्री बनाइसके पछाडि न हाम्रो घर पनि भत्काउने हो कि सुकुम्बासी भनेर भन्दाखेरि त्यहाँ सुकुम्बासीको परिभाषा पनि उनले दिएका छन्। हेर्नुहोस्, त्यो चाहिँ उनले अलिकति चाहिँ अध्ययनै गरेर गएको जस्तो त्यहाँ देखिन्छ। हेर्नुहोस्, फेरि अध्ययन आवश्यक पनि छ। अब आर्थिक एजेन्डाको हिसाबले सोडिङ वाग्ले अब उनको टिममा छन्, त्यो हुँदाखेरि त्यो कुरा त्यताबाट चाहिँ तपाईँको चाहिँ त्यो आउला, किन भन्दा सबै एउटै व्यक्तिलाई सबै कुरा ज्ञान त हुँदैन नि।
तर हेमन्तजी, मेरो प्रश्न कहाँनिर थियो भने जेनजी आन्दोलनको एउटा पाटो र एउटा व्यक्ति केपी शर्मा ओली हो, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो एउटा पाटो, अर्को पाटो बालेन शाह नै हो। उहाँको दावा अनुसार पनि अर्को पाटो जेनजी आन्दोलनको अर्को पाटो बालेन शाह हो। यो देशको सिंहदरबार जल्यो, यो देशको सर्वोच्च अदालत जल्यो, यो देशको संसद भवन जल्यो। केपी शर्मा ओलीले त्योबाट दोष कति लिनुभयो, आफूलाई कति पन्छाउनु भयो, त्यो आफ्नो ठाउँमा होला। तर केपी शर्मा ओलीले थुप्रै मिडियाहरूका सन्दर्भमा उहाँले जवाफ दिनुभएको छ, केपी ओलीले जवाफ दिनुभएको छ कि सिंहदरबार कसले जलायो, सर्वोच्च अदालत कसले जलायो, संसद भवन कसले जलायो भन्ने कुरा केपी ओलीले इन्टरभ्यूमा दिइराख्नु भएको छ, जवाफ दिइराख्नु भएको छ। एउटा पाटोले। अर्को पाटोले यत्रो घटना घट्ने, सिंहदरबार जल्ने, संसद भवन जल्ने, सर्वोच्च जल्ने, देशै जल्ने, तर बालेन शाह अर्को पाटो चाहिँ नबोल्ने, चुइक्क नबोल्ने, यसको जवाब दिनु पर्दैन?
हेर्नुहोस्, प्रश्नभन्दा माथि कोही पनि छैन, प्रश्नभन्दा माथि कोही पनि छैन, जवाफ दिनुपर्छ। जवाफ 23 गतेको घटना घटाउनेले पनि जवाफ दिनुपर्छ, 24 गतेको घटना घटाउनेले पनि जवाफ दिनुपर्छ। जवाफ चित्तबुद्ध हुनुपर्छ। यसमा मेरो कहीँ कतै कोहीप्रति सदाशयता अथवा कठै बरा बिचरा भन्ने छैन। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, यहाँ तिनवटा कुराले चाहिँ तपाईँको चाहिँ कतै चाहिँ तपाईँको चाहिँ मेरो पनि चाहिँ तपाईँको चाहिँ मनमा कटक्क खाइरहेछ के। हेर्नुहोस्, अस्ति म सिंहदरबारभित्र गएँ, जाँदाखेरि त्यो हरियो तिरपाल ओढाएर राखेको सिंहदरबारको त्यो संरचनाले सिंहदरबार किन जलाइयो भन्ने जवाफ मागिरहेछ। हेर्नुहोस्, हरेक घन्टा हरेक पल मलाई किन जलाइयो भन्ने त्यो जवाफ माग गरिरहेछ। त्यो सत्य कुरा हो। तपाईँ अहिले हामी बाहिर छौँ र म त त्यहाँ गएर हेर्नुभयो भने तपाईँ भक्कानिनुहुन्छ, त्यसरी जलेको छ संरचना।
अनि यसको जवाफ बालेन शाहले नदिने?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, एउटा। दोस्रो कुरो, यो संविधान चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ हामी होइन 72को संविधान अनुसार हामी अगाडि बढिरहेछौँ होइन, त्यही अनुसार निर्वाचन भयो अनि संसद विघटनका कुराहरू आयो।
हो।
अदालतले यो संसद विघटनको सन्दर्भमा अथवा संसद पुनर्स्थापनाको सन्दर्भमा चाहिँ जसरी दलहरू गए नि, मुद्दा छ नि, यो मुद्दालाई कमसेकम निर्वाचन अगाडि नै किनारा लगाइदिनु पर्थ्यो। हेर्नुहोस् हेर्नुहोस् है, कमसेकम संसद विघटन चाहिँ तपाईँ ठिक थियो भन्ने पनि उसले लजिकसहित भनिदिन पर्थ्यो। त्यो हुँदाखेरि निर्वाचनमा जान सजिलो हुन्थ्यो होइन। अथवा संसद विघटन ठिक थिएन, पुनर्स्थापना नै गर्नुपर्छ अथवा के भन्ने हो। हेर्नुहोस्, चाहिँ अदालतले एउटा निर्णय गरिदिन पर्थ्यो, यो निर्णय थाती रह्यो। यहाँ मलाई चाहिँ तपाईँको चाहिँ खड्किरहेको विषय यो हो। कमसेकम यो त चाहिँ तपाईँको चाहिँ निर्वाचन आचार संहिता लागू हुनुभन्दा अगाडि नै यो विषयमा चाहिँ किता क्लियर हुन पर्थ्यो। हेर्नुहोस्, वारका पार हुन पर्थ्यो, फर फारक भइदिएको भए अब संसद विघटन चाहिँ तपाईँको सदर भयो अथवा संसद पुनर्स्थापना भयो के भनेर हो होइन, अथवा निर्वाचन नहुने भयो अथवा निर्वाचन हुने भयो, त्यो माहौल बन्थ्यो क्या। अहिले यही कारणले पनि अझै पनि मान्छेहरू के भनिरहेको छन् भन्दा के थाहा 21 गते निर्वाचन छ, अदालतको कुरा हो, 20 गते संसद पुनर्स्थापना हुन्छ कि भनेर संविधानविदहरूले बोलिरहेछन्। अदालतको कुरा हो, हेर्नुहोस् के थाहा भनिरहेछन् संविधानविदहरूले। म हिजो मात्रै अन्तर्वार्ता सुनिरहेको थिएँ संविधानविदहरूको। हेर्नुहोस्, फेरि नेपालमा चाहिँ तपाईँको जे भनिन्छ त्यो हुँदैन, जे भनिँदैन त्यो हुन्छ हुन्छ फेरि यस्तो देश। किन भन्दा 52 जना संवैधानिक चाहिँ तपाईँको चाहिँ अङ्गका पदाधिकारीहरूको निर्णय उनीहरूको कार्यकाल सकिन लागिसकेपछि बल्ल भयो, 5 वर्ष चाहिँ नागे पछाडि। एउटा यहाँ मलाई अलिकति चाहिँ तपाईँको चाहिँ यो देशको जिम्मेवार नागरिक भएको हैसियतले मलाई खड्किएको कुरा अदालतले किन यो गर्यो होला भन्ने खड्किएको कुरा मलाई यो हेर्नुहोस् एउटा। दोस्रो कुरो, निर्वाचन आचार संहिता अगाडि नै हेर्नुहोस् लागु हुनुभन्दा अगाडि नै कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुन पर्थ्यो।
हो।
तपाईँले भनेको प्रश्नको जवाब यहाँ आउँछ। यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको भए 23 गतेको घटना घटाउनेहरू पनि यति बेला कारवाहीको दायरामा अगाडि बढिसकेका हुन्थे, उसले सिफारिस गर्थ्यो। अनि चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरी र चाहिँ तपाईँको चाहिँ ले मुद्दा बनाएर सरकारी वकिल कार्यालय हुँदै चाहिँ त्यो मुद्दा अदालतमा पुग्थ्यो यति बेला। त्यो हुँदाखेरि 23 गतेको घटना घटाउनेहरू को को दोषी हो, को को निर्दोष हो त्यो किटान हुन्थ्यो र उनीहरू अहिले उम्मेदवार बनेर निर्वाचनमा जानै पाउँथेनन्, बाटै रोकिन्थ्यो। हेर्नुहोस् है, अनि 24 गतेको घटना पनि कसले घटायो त्यसको पनि फरफारक हुन्थ्यो। 24 गतेको घटना घटाउनेहरू पनि निर्वाचनमा अहिले सहभागी हुन पाउँथेनन्, जो जो भए पनि, जो जो भए पनि। यहाँ कार्की आयोगको प्रतिवेदन अब फागुन 1 गतेदेखि लागू हुने गरी फागुन 25 सम्म भनेर 25 दिनको म्याद थपियो। हेर्नुहोस्, अब यहाँ कति गुमरामा राखियो।
अब नेपाली जनताले कसरी चाहिँ चिन्ने को चाहिँ तपाईँको फागुन के अरे चाहिँ तपाईँको चाहिँ भदौ 23 को घटाउनेहरू को हो, भदौ 24 को घटाउनेहरू को हो? अब न तपाईँले भन्न सक्नुहुने भयो न मैले भन्न सक्छु। हेर्नुहोस्, थाहा मजाले छ। हेर्नुहोस्, 23 गतेको घटना घटाउनेहरू को को छ्याङ्गै देखिया छ, यही समाजमा छ। 24 गतेको घटना घटाउनेहरू को छ्याङ्गै देखिया छ। हेर्नुहोस्, तर भन्न मिल्दैन। हेर्नुहोस् त, प्रतिवेदन आएको छैन, बोल्न मिल्दैन हामीले। हेर्नुहोस्, त्यो हुँदाखेरि कमसेकम 23 गतेको घटना घटाउने र 24 गतेको घटना घटाउनेहरू जनताले चिन्न पाउनु पर्थ्यो क्या निर्वाचन हुनुभन्दा अगाडि। अनि जनताले के गर्थे भन्दा ब्यालेट मार्फत सजाय दिन्थे। यदि उनीहरू निर्वाचनमा सहभागी हुन पाउने भएका भए पनि त्यो परिस्थितिमा पनि उनीहरूलाई तैँले 23 गते घटना घटा होइन, प्रतिवेदनले त्यो भन्यो नि, त्यस कारणले गर्दाखेरि ब्यालेट मार्फत बहिष्कार भन्थे, प्रश्न गर्थे। तैँले 24 गते देश जलाएको होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ तँलाई ब्यालेट मार्फत बहिष्कार भनेर जनताले प्रश्न गर्थे। तर त्यो परिस्थिति त भएन। हेर्नुहोस्, गुमराहमा राखियो। हेर्नुहोस् है, यता संसद पुनर्स्थापना हुने अथवा विघटन हुने, सदर अथवा बदर के हो, त्यो पनि गुमराहमै भयो। यता कार्की आयोगको प्रतिवेदन पनि अब गुमराहमै हुने भयो। मलाई त के आशंका लाग्न थालिसक्यो भन्दा निर्वाचन हुन्छ, नयाँ चाहिँ तपाईँको चाहिँ कार्यादेश अनुसार चाहिँ तपाईँको चाहिँ होइन जनादेश अनुसार नयाँ सरकार बन्छ, त्यस पछाडि चाहिँ तपाईँको 23 गते घटना घटाउने एक पक्ष हुन्छ, 24 गते घटना घटाउने अर्को पक्ष हुन्छ, यिनीहरू चाहिँ तपाईँको चाहिँ म्याच फिक्सिङ गर्छन्, अन्तमा जनता छोरछोरी मर्या मरे हुन्छ, सिंहदरबार जलेको जले हुन्छ, संसद भवन जलेको जले हुन्छ, अदालत जलेको जले हुन्छ। हेर्नुहोस्, मिनबहादुर गुरुङको 15 अरबको सम्पत्ति नष्ट भएको भए हुन्छ, चन्द्रप्रसाद ढकालको त्यो चाहिँ केबल कारको चाहिँ स्टेसन त्यत्रो चाहिँ क्षति भयो, त्यो चाहिँ जलेको जले हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ मलाई चाहिँ खड्केको कुरा हो। अब यसको जवाफ कहाँ माग्ने त भन्नुहोस् त? तपाईँले अहिले मसँग माग्नुभयो, अब मैले कहाँ माग्ने कि यसको जवाब?
होइन, बालेन शाहले पनि त,
हेर्नुहोस्,
बालेन शाह बोल्नु त पर्छ नि त। सिंहदरबार जलाउँछु भनेर लेख्ने मान्छे उहाँ हो, यसको जवाफ बालेन शाहले दिनु पर्दैन, उहाँले जलाएको कि होइन?
समस्या हामीलाई यहाँ के भयो भने नि, निर्वाचन आचार संहिता छ हेर्नुहोस् होइन, अब मध्यरातमा चाहिँ तपाईँको चाहिँ प्रहरी आएर हिजो दुर्गा प्रसाईलाई समातेर क्र्याप ज्याप बनाएर लैसक्यो होइन। निर्वाचन चाहिँ बिथोल्ने वातावरण चाहिँ सिर्जना गर्ने चाहिँ तपाईँ त्यो परिस्थिति निर्माण गर्ने त्यो आशंका लागेर होइन, त्यस कारणले गर्दा बोल्ने ठाउँ छैन। अब तपाईँलाई जति खुल्दुली भए पनि हेर्नुहोस्, मेरो जति मुख चिलाए पनि निर्वाचन अगाडि हामीले यो केही पनि कुरा चाहिँ किटान गरेर भन्न सक्ने अवस्थामा भएनौँ। हेर्नु, अब यस्तो चाहिँ बाध्यात्मक परिस्थितिमा हामी भयौँ क्या, बाध्यात्मक। त्यही गर्दा अब यसलाई जनताले के निर्वाचन आचार संहिताभन्दा अगाडिका हाम्रा अन्तर्वार्ता हेरेर मूल्याङ्कन गर्नु पर्यो।
निर्वाचन आचार संहिताभन्दा पहिलाका
पहिलाका हाम्रा अन्तर्वार्ताहरूमा हामीले के के भनेका थियौँ त्यसलाई फेरि पनि युट्युबमा गएर सर्च गरेर हेर्न पर्यो, त्यहाँबाट मूल्याङ्कन गर्नु पर्यो।
हेर्नु पर्यो। झापामा पुगेर बालेनजीले के भन्नुभयो भने काठमाडौँ महानगरपालिकाको फोहोरको सन्दर्भमा उहाँले कुराकानी गर्नुभयो। काठमाडौँ महानगरपालिकाको फोहोरमा विदेशीहरूको हस्तक्षेप भयो, विदेशीहरूको व्यापक हस्तक्षेप हुने रहेछ भनेर उहाँले भन्नुभयो बालेनजीले। व्यवस्थापकीय ठाउँमा बसेको मान्छेले चाहिँ विदेशी हस्तक्षेप हुँदो रहेछ, विदेशी षड्यन्त्र भयो भनेर जे पनि विदेशीमा टाँसो लगाइदिएपछि चाहिँ मुक्त हुने जो प्रचलन नेपालमा व्यापक छ, जेमा पनि विदेशी षड्यन्त्र देख्ने व्यापक प्रचलन छ, त्यो पनि त बालेनजीले पनि आफ्नो असक्षमता ढाक्नलाई चाहिँ विदेशी षड्यन्त्रमा लगेर मुद्दा लगाएर लगाइदिनु भयो। के विदेशी षड्यन्त्र थियो काठमाडौँको फोहोरमा?
अनि यस्तो छ, यसमा दुईवटा कुरा हुनसक्छ होइन, र जवाफ पनि माग गर्नुपर्छ होइन। म के देख्छु भन्दा नेपालको एउटा स्थानीय तह जो 753 स्थानीय तहमध्ये एउटा स्थानीय तह भनेको काठमाडौँ महानगरपालिका हो।
हो।
त्यो महानगरपालिकाको फोहोर व्यवस्थापन र सुकुम्बासी समस्या समाधान गर्नको निमित्त समेत विदेशी हस्तक्षेप हुन्छ भने यहाँ विदेशीहरूको कति ठुलो माइक्रो म्यानेजमेन्ट रहेछ यो पहिला हामीले बुझ्न पर्यो, नम्बर 1। नम्बर 2, बालेन शाह भनेको त भोलि प्रधानमन्त्री हुने व्यक्ति हो।
हो।
हेर्नुहोस्, अब काठमाडौँ महानगरपालिकामा त विदेशी हस्तक्षेपको कारणले गर्दा काम गर्न सकिएन भन्ने उहाँलाई लाग्यो र जनतामा चाहिँ उनले भने भने अब प्रधानमन्त्री भइसके पछाडि कसरी काम गर्न सकिएला? त्यसले गर्दा निर्वाचनभन्दा अगाडि नै उहाँले के भनिदिनु पर्यो भन्दा जवाफ माग गर्नु पर्यो नेपाली जनताले। के जवाफ माग गर्नु पर्यो भने कुन चाहिँ विदेशी शक्तिले तपाईँलाई काम गर्न दिएन, किटान त गरिदिनु पर्यो नि।
फोहोर उठाउनु भनौँ न, अझ कामभन्दा अमूर्त होला।
हो, फोहोर उठाउन नम्बर 1, नम्बर 2 सुकुम्बासी समस्या समाधान गर्न, यो दुईवटा कुरा गर्नुभएको छ उहाँले।
काठमाडौँको फोहोर उठाउन पुग्न दिएन।
सुकुम्बासी समस्या समाधान गर्न र फोहोर व्यवस्थापन गर्नको निमित्त कुन चाहिँ विदेशी शक्तिले गुडेर आउनेले हो कि सुरुङबाट आउनेले हो कि उडेर आउनेले हो, हेर्नुहोस् कुन चाहिँ विदेशी शक्तिले तपाईँलाई काम गर्न दिएन होइन भने अब कार्यकारी तहमा बसेको मान्छे आफ्नो प्रशासनिक कार्यक्षमतालाई चाहिँ तपाईँको चाहिँ अब्बल बनाउनु पर्ने व्यक्तिले अनि आफ्नो कमी कमजोरी लुकाउनुको निमित्त विदेशी भन्ने जो हिजोका नेताहरूको चाहिँ तपाईँको चाहिँ चरित्र छ नि, परम्परा छ नि होइन, त्यो त हिजोको नेताहरूले भन्ने हो।
यसले त थप राष्ट्रियता कमजोर हुँदैन र हेमन्तजी, हीनताबोध हुन्छ नि त।
अब यसले त चाहिँ तपाईँको चाहिँ के हुने हो भन्दा हामीले जान्दा जान्दै पनि हेर्नुहोस् है, जान्दा जान्दै पनि राष्ट्रियतामाथि आफैले चाहिँ तपाईँको चाहिँ आफैले आफ्नो राष्ट्रियतामाथि प्रहार गरेको देखियो कि यो चाहिँ।
हो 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 हो
हेर्नुहोस्, यो त गम्भीर कुरा हो। यस्तो त छ भनी पनि भन्न हुँदैन।
हो।
यसलाई कसरी समाधान गर्ने हो त्यहाँ जानुपर्छ। थियो भने को त्यो शक्ति किटान गरिदिन पर्यो। पुरानोले त लुकाए होइन, त्यही भएर हामीलाई नयाँ चाहिएको। नयाँले चाहिँ के गर्न पर्यो भन्दा कुन विदेशी शक्तिले हस्तक्षेप गर्यो जनतालाई भनिदिनु पर्यो, जनताले खबरदार गर्छ। हेर्नुहोस्, त्यो दूतावास गएर घेर्छ नि, घेर्दैन? अथवा चाहिँ दूतावास तिम्रो दूतावास लैजा भन्छ, फिर्ता लैजा भन्छ,
न त्यो नभने पनि जनताले थाहा त पाउनु पर्यो नि त, थाहा पाउनु पर्यो नि।
जनताले थाहा त पाउनु पर्यो नि होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उहाँले कसरी भन्नुभयो, किन भन्नुभयो, यसको जवाब चाहिँ उहाँले नै दिनुपर्छ। झापाका जनताले कुन चाहिँ विदेशी शक्तिले तपाईँलाई काम गर्न दिएन, त्यो विदेशी शक्तिको चाहिँ तपाईँको चाहिँ तपाईँले नाम भन्नु पर्यो भनेर सोध्नु पर्यो। हेर्नुहोस्, किन भन्दा प्रश्नभन्दा माथि कोही पनि छैन। न हिजो राजा थियो, न जनता छोरो राष्ट्रपति प्रश्नभन्दा माथि छ। हेर्नुहोस्, रामवरण यादवलाई प्रश्न गऱ्यौँ हामीले बालवाला हुँदाखेरि, विद्यादेवी भण्डारीलाई प्रश्न गऱ्यौँ बालवाला राष्ट्रपति हुँदाखेरि होइन, रामचन्द्र पौडेललाई प्रश्न गरिरहेछौँ औषधि प्रकरण के हो, पहिला नलिने इच्छा व्यक्त गर्ने, पछि भित्रभित्र लिने इच्छा व्यक्त गर्ने भनेन हामीले। बालवाला राष्ट्रपतिलाई हेर्नुहोस् त, सेनाको परमाधिपतिलाई हामीले प्रश्न गऱ्यौँ, हेर्नुहोस् राष्ट्रपति जस्तो व्यक्तिलाई। अनि अरू त चाहिँ तपाईँको चाहिँ प्रश्नभन्दा माथि त छैन। त्यो गर्दा प्रश्नभन्दा माथि हामीले कसैलाई राख्यौँ भने त्यो हिजोका शासकभन्दा पनि बढी निरङ्कुश भएर आउँछ फेरि।
जस्तो यो बालेनजीले जे भन्नुभयो नि, विदेशी हस्तक्षेपको कारणले काम गर्न सकेन भनेर भन्ने कुरालाई तपाईँ आफू एकजना व्यक्तिगत रूपमा एकजना नागरिक भएको हिसाबले चाहिँ विश्वास लाग्छ तपाईँलाई कि बालेन शाहको असक्षमता हो?
होइन, म चाहिँ के भन्छु भने तपाईँ आफ्नो घरमा ताला लगाएर बस्नुहोस्, झ्याल ढोका मजाले थुनेर बस्नुहोस्, अनि चोर पस्यो भनेर गुहार गुहार गर्न पर्दैन। हामी गेट पनि खुल्ला गरिदिने, मूल ढोका पनि खुल्ला गरिदिने, भित्र चाहिँ तपाईँको चाहिँ महँगा महँगा सुन हिरा राखेको दराज पनि खुल्ला गरिदिने अथवा चाबी त्यहीँ छोडिदिने, पैसाको लकर पनि खोलेर छोडिदिने, अनि चोर आएर चोरेर लग्यो भनेर भोलिपल्ट बिहान रोइ कराई गरेर गुहार मागेर हुन्छ र त्यो हुँदैन। हेर्नुहोस्, हामी चाहिँ खालि के गरिरहेछौँ भन्दा आफू गल्ती गर्ने अनि त्यो गल्तीबाट बच्नको निमित्त चाहिँ जनतामा जाँदाखेरि विदेशी विदेशी भनिदिने, अनि कुन चाहिँ विदेशी हो चाहिँ फेरि नभनिदिने, जनतालाई यसरी झुक्क्याउने के। यो हाम्रो हिजोका पुराना नेताहरूको चरित्र हो। यो चरित्र नेता चाहिँ जो पुराना नेताहरूमा थियो त्यो नयाँमा ट्रान्सफर नहोस् भन्ने मेरो चाहना हो के। कति बेला लाग्ला चाहिँ तपाईँको चाहिँ अलि खरो भयो कि भन्ने लाग्ला, तर यथार्थ कुरा हामीले भोलि हामीले रोजेको शासकलाई थप निरङ्कुश बनाउनु हुँदैन। हेर्नुहोस्, केपी शर्मा ओली चाहिँ तपाईँको चाहिँ स्वेच्छाचारी निरङ्कुश हुँदाखेरि आज मुलुक के भयो हेर्नुहोस्। तपाईँ 23 गतेको दिन ताकी ताकी गोली हानेर निहत्था युवा युवतीलाई सडकमा नढालेको भए नि बचेका युवा युवतीले 24 गते केपी ओलीको सरकार ढाल्थे थिएन, ढालिने थिएन। हेर्नुहोस्, जब 23 गते आफ्ना साथीहरू सडकमा ढले, बचेका युवाहरूले 24 गते ओलीको सरकार ढाले हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि फेरि पनि यो अहिले जो नजिर बन्यो नि 100 200 500 1000 2000 लडाकु टाइपका युवाहरू चाहिँ तपाईँको चाहिँ संसद भवनमा पनि छिर्न सक्ने, त्यसलाई जलाउन सक्ने, सिंहदरबारमा पनि छिर्न सक्ने, जलाउन सक्ने, होइन, अदालत पनि जलाउन सक्ने, यो नजिर जो बसेको छ नि, यो एउटा चाहिँ तपाईँको चाहिँ स्वाधीन मुलुकको निमित्त योभन्दा ठुलो कमजोरी के हुनसक्छ भन्नुहोस् त? हामीसँग यत्रा सुरक्षा संयन्त्र छ, हेर्नुहोस्, यो त्रास सुरक्षा संयन्त्र छ होइन, हाम्रै करको पैसाले चाहिँ तपाईँको चाहिँ पालेर राखेका छौँ, तलब भत्ता खुवाएको छौँ, शिरमा लाउने टोपीदेखि खुट्टामा लाउने जुत्ता मोजासम्म तपाईँ हामीले करको पैसाले हेर्नुहोस् राखेका छौँ।
यही मेरो एउटा सामान्य
तर चाहिँ तपाईँको चाहिँ आवश्यक पर्दाखेरि चाहिँ कुन संयन्त्रले कति काम गर्यो कति काम गरेन भनेर त अहिले प्रशस्तै र खुलेर बहस हुन थाल्यो नि, खुलेर बहस भयो नि। संविधानविदहरूको कुरा सुन्नुहोस् त, कस्तो खुलेर बहस गर्नुभएको छ उहाँहरूले।
हेमन्तजी, मेरो यहीँनिर एउटा जिज्ञासा, अब अहिले मैले केपी ओलीको पक्ष पोषण पनि गरिरहेको छैन, गर्ने कुनै मनसाय पनि छैन मेरो, गर्नु पनि छैन, नाम लिनु पनि छैन,
होइन, अहिले हामीले नामै लिनु हुँदैन क्या, कसैको नामै नलिउँ।